येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरले सृष्टि गर्नुभएको सबै कुराहरू चाहिँ हामीले देखे तापनि मित्रहरू, हालेलुया, सूर्यमुनि के हुँदछ सो कसैले पनि बुझ्न सक्दैन मित्रहरू। हालेलुया। मानिसले यसलाई खोज्ने सारा प्रयत्न गरे पनि यसलाई कहिले पनि पहिल्याउन सक्दैन। हालेलुया। यदि कुनै बुद्धिमान मानिसले म जान्दछु भनेर दाबी गरे तापनि वास्तवमा यथार्थमा चाहिँ उसले केही पनि जानेको हुँदैन मित्रहरू। उपदेशक 8:17 मा यसरी लेखेको छ, तब परमेश्वरले गर्नुभएको सबै कुराहरू मैले देखेँ, सूर्यमुनि के हुँदछ सो कसैले पनि बुझ्न सक्दैन। मानिसले यसलाई खोज्ने सारा प्रयत्न गरे तापनि यी कुराको अर्थ पहिल्याउन सक्दैन। यदि कुनै बुद्धिमान मानिसले म जान्दछु भनी दाबी गर्छ भने पनि यथार्थमा त्यसले जानेको हुँदैन। त्यही भएर हामीले चाहिँ घमण्ड गर्नु व्यर्थ छ। मैले जानेको छु, सबै कुरा जानेको छु, बुझेको छु भनेर चाहिँ घमण्ड गर्नु चाहिँ व्यर्थ छ मित्र। तपाईँ हामीले है सबै कुरा जान्ने चाहिँ सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हालेलुया। है मानिसले चाहिँ सृष्टिको कुरा सबै देखे तापनि है हेरे तापनि उसले चाहिँ सूर्यमुनि के हुँदैछ भन्ने कुरा नै उसले बुझ्न सक्दैन है। उसले सारा जीवन लाएर खोज्ने प्रयत्न गरे पनि उसले त्यो पहिल्याउन सक्दैन। हालेलुया। वास्तवमा म जस्तो बुद्धिमान कोही छैन भनेर दाबी गरे तापनि वास्तवमा त्यसले केही पनि बुझेको हुँदैन, जानेको हुँदैन। हालेलुया। उपदेशक 8:17 मा प्रष्ट भनिएको छ है। त्यही भएर सबैभन्दा जान्ने चाहिँ सृष्टिकर्ता परमेश्वर मात्रै हुन्छ मित्र। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।